हेर न, मेरो त दिनदशा बिग्रेर बर्बाद नै भयो। जे गर्दा पनि भाग्यले साथै दिँदैन।
हो र, बरु एकपटक हाम्रो ज्योतिष गुरु मेघनाथ रेग्मीज्यूलाई भेट्ने कि उहाँले राम्रो किसिमबाट ग्रहदशा अध्ययन तथा अनुसन्धान गरी देश तथा विदेशमा रहने भक्तहरूलाई सजिलो र सरल वैदिक उपाय बताउँदै तथा गरिदिँदै आउनुभएको छ नि।
ज्योतिष गुरु मेघनाथ रेग्मी, गोंगबु गणेशस्थान जाने बाटो। सम्पर्क नम्बर 9851214462, 9851214462।
तपाईको भूत, वर्तमान र भविष्यको छर्लङ्ग नक्सा एउटै कार्यक्रम मार्फत। कार्यक्रम ज्योतिष विज्ञान।
ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवामहे तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। नमस्कार अनि हार्दिक स्वागत छ ज्योतिष विज्ञानमा। म उपस्थित भएको छु ज्योतिष गुरु मेघनाथ रेग्मी। ज्योतिष विज्ञान जति पनि समाजमा ज्योतिषीय समस्याहरू भइरहेका छन् त्यस समस्याको समाधान गर्ने एउटा माध्यम ज्योतिष विज्ञान छ। समाजमा रहेका अप्ठ्यारा स्थितिलाई निर्मुक्त पार्ने काम ज्योतिष विज्ञानले गरिरहेको स्थिति छ। सम्पूर्ण ज्योतिषीय समस्याहरूको सरल समाधानतर्फ ज्योतिष सेवा केन्द्र गइरहेको छ। वैदेशिक यात्राको प्रक्रिया होस्, प्रेमको प्रक्रिया होस्, वैवाहिक जीवन, धन सम्पत्ति योगको प्रक्रियालाई होस्, भूत वर्तमान र भविष्यको बारेमा जानकारीको प्रक्रिया, सन्तान प्राप्ति योगको प्रक्रिया तथा कम्प्युटर तथा हस्तलिखित दुवै किसिमबाट शुद्ध चिन्ह निर्माण आदि तथा वैदिक कर्मकाण्ड तथा कथा प्रवचन आदि तथा यन्त्र, कुनै पनि आर्थिक समृद्धिको लागि घरमा यन्त्र स्थापना र वर्तमान समयमा रत्न धारण आदि जो प्रक्रिया चल्दै आएको छ, यी सबै प्रक्रियाहरू गर्दै आइरहेको छ। ज्योतिष सेवा केन्द्रको गङ्गपुर चोकबाट गणेशस्थान जाने बाटोमा रहेको छ। जो सेवा हजुरहरूले कार्यालयमा गएर प्राप्त गर्ने गरिराख्नु भएको छ, त्यो सेवा हामीहरूले दिइरहेका छौँ विगतका दिनहरूबाट। हजुरहरू पनि प्रत्यक्ष फोन सम्पर्कद्वारा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने आउनुहोस्। हजुरहरूका ज्योतिषीय समस्याहरूको समाधान गर्न म उपस्थित भइसकेको छु। यदि हजुरहरू प्रत्यक्ष रूपमा भेटेर ज्योतिषी अझ धेरै समस्याहरूको समाधानदेखि निर्मुक्त हुन चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा मलाई भेट्न सक्नुहुन्छ र सम्पर्क गरेर आउन चाहनुहुन्छ भने सम्पर्क सूत्र छ 9851214462, 9851214462। यदि हजुरहरूलाई घरमा कुनै किसिमका अनावश्यक तनावहरूको स्थिति आइदिरहेको छ, यदि हजुरका दिनचर्याहरू राम्रो किसिमबाट बितिरहेको छैन, घरमा नराम्रो किसिमको माहौल भइदिरहेको स्थिति आएको छ हजुरको परिवारमा भने अवश्य पनि हजुरको ग्रह गोचर वर्तमान समयमा हजुरको ग्रह गोचरको स्थिति केही नेगेटिभ भएको हुनुपर्ने हुन्छ। हजुरहरूलाई नै मध्यनजर गरेर त्यही ज्योतिषीय समस्याहरूको निराकरणको एउटा बाटो खोजेर हामीहरू ज्योतिष विज्ञान लिएर आइसकेका छौँ। हजुरहरू पनि यदि घरमा यस्तै कुनै न कुनै किसिमका अप्ठ्यारा स्थिति आइदिरहेको छ र ज्योतिषीय योग्य ज्योतिषको यदि खोजीमा हुनुहुन्छ भने हजुरहरू भेटेर हजुरहरू ज्योतिषीय समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुन्छ। र हजुरहरूलाई यदि आफ्नै घरमा आध्यात्मिक कथा प्रवचनतिरका चिज यदि घरमै गएर गराउनु यदि इच्छा छ भने पनि हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ 9851214462। र त्यस समस्याको निराकरण गर्नको लागि म उपस्थित हुनेछु, युवा ज्योतिष गुरु मेघनाथ रेग्मी। र यही क्रमलाई जोड्दै टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न लागिरहेको छु। हेलो
हजुर नमस्कार गुरु।
हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
म नुवाकोटदेखि हो।
हजुर, नुवाकोटदेखि।
हजुर,
हजुर, शुभ नाम?
रामेश्वर शर्मा।
रामेश्वर शर्मा।
हजुर,
हजुर, कसको बारेमा जान्न चाहनु भएको छ?
मैले आफ्नैको बारेमा जान्न चाहँदैछु।
हजुर, जन्म वर्ष, महिना, गते र जन्म समय बताइदिन सक्नुहुन्छ?
हजुर, म बताउँदैछु।
हजुर, भन्नुहोस् त।
2048 साल
हजुर, 2048 साल
7 महिना 20 गते
7 महिना हजुर 20 गते।
रातको 11:40 बजे,
2048 साल 7 महिना 20 गते।
रातिको 11:40 बजे।
जन्म ठाउँ कहाँ होला?
जन्म ठाउँ नुवाकोट हो।
हजुर, नुवाकोट। हजुर, हजुरलाई मनमा लागेका जिज्ञासाहरू एकपल्ट खुलस्त पारिदिन सक्नुहुन्छ?
हजुर। अब वैवाहिक जीवन, विदेश यात्रा, पढाइसँगको सफलता कस्तो छ भनेर हो।
हजुर, अहिलेसम्म कुन राशि मान्ने गर्नुभएको छ?
मैले मीन राशि मान्छु गुरु।
2048 साल कार्तिक 20 गते रातिको 11:40 यही भन्नुभयो होइन?
हजुर गुरु।
हजुर, किन हजुरको मीन राशिको स्थिति देखाइदिइराखेको छैन?
कुन राशि पर्छ गुरु?
हजुर, तुला राशिको स्थिति देखाइराखेको छ हजुरकोबाट।
48 साल
हजुर, 2048 साल कार्तिक 20 गतेको स्थिति।
होला गुरु। अब 48 त्यो तुला राशिबाटै केही कुरा थाहा पाउन मन भयो मलाई।
कुन बार हो हजुरको जन्म भएको बार?
जन्मबार मैले मङ्गलबार मान्छु गुरु।
हजुर, त्यो अनुसार हजुरको मङ्गलबार पनि देखाउँदै छैन, बुधबारको स्थिति देखाइराखेको छ है त।
हजुर हजुर
हजुर, के गरौँ हजुरको यसैबाट मैले केही चिज बताइदिउँ कि हजुरले?
हजुर हजुर, जे देख्नुहुन्छ ती कुराहरू सबै बताइदिबक्सोस् न।
हजुर, एकपल्ट खुलस्त पार्नुहोस्। वैवाहिक जीवनको बारेमा भन्नुभयो, घर परिवारको कस्तो के चल्दैछ ती कुराहरू भन्नुभयो, अरू के के कुराहरू छन्?
अरू अब कुनै कारोबार गर्दाखेरि आफूलाई कस्तो हुन्छ, जागिरी क्षेत्र सफलता छ, सरकारी क्षेत्र सफलता छ या कस्तो छ, प्रेम विवाह हुन्छ या कस्तो किसिमको विवाह हुन्छ, मातापितासँग सम्बन्ध कस्तो रहन्छ, यी कुराहरू सब म जान्न चाहँदैछु।
हजुर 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 हजुर। रामेश्वर शर्माजी आउनुभएको थियो नुवाकोटदेखि र उहाँले जो जन्म वर्ष, महिना, गते र जो जन्म समय बताउनु भएको छ त्यसअनुसार मैले उहाँको जो चिना निर्माणतिरका चिज मैले गरिसकेको छु र उहाँकोबाट कर्कट लग्न प्लस तुला राशिको स्थिति देखिराखेको छ। उहाँको लग्नेश चन्द्रमा चतुर्थ स्थानमा गएर बस्दिरहेको स्थिति प्लस चतुर्थ स्थानमा सूर्य र मङ्गलको स्वामी योग पनि देखिराखिएको छ र मङ्गल चतुर्थ स्थानमा गएर बस्दिएको कारणले केही माङ्गलिक योगतिरका अप्ठ्यारा अथवा वैवाहिक जीवनमा थोरै विचार पुऱ्याएर गर्नुपर्नेतिरको स्थिति देखिराखेको छ उहाँकोबाट। प्लस द्वितीय हजुरको सूर्य पनि चतुर्थ स्थानमा गएर बसेको छ। केही मातृपक्षबाट केही असन्तोष अथवा केही बिमारीतिरका चिजहरू आइदिने यस्तो हजुरको ग्रह गोचरले देखाइराखेको अहिलेको वर्तमान समयमा छ भने तृतीय पराक्रमेश बुध हजुरको पञ्चम स्थानमा गएर बसेको छ। हजुरको क्षेत्र भनेको आध्यात्मिक क्षेत्र धेरैभन्दा धेरै राम्रो देखिन्छ अथवा पढाइको क्षेत्र यदि हजुरले कुन क्षेत्र गरिराख्नु भएको छ हजुरको लागि संस्कृततिरको क्षेत्र धेरैभन्दा धेरै अत्युत्तमको स्थिति देखिराखिएको छ। प्लस हजुरको चतुर्थ शुक्र हजुरको तृतीय स्थानमा गएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै राम्रो स्थितिमा देखिएको छ। थोरै आर्थिक पक्षलाई केही जोगाउनु पर्ने हो कि खर्चिलोपन धेरै भइदिइराखेको हो कि भन्नेतिरका चिज छन्, त्यसलाई मध्यनजर राखेर हजुर चल्नुहोला। प्लस विवाहको बादीको कुरा हजुरले जो सोध्नु भएको छ त्यो आगामी मङ्सिरभन्दा अगाडिको समय धेरै राम्रो स्थिति देखिएको छ। 2074 सालको मङ्सिरभन्दा अगाडिको समय धेरै राम्रोभन्दा राम्रो स्थिति देखिएको छ। पञ्चम स्थानको मालिक बुध बोलाइमा हजुरको धेरै प्रभावयुक्त स्थिति देखिरहेको छ। हजुरको जुन क्षेत्रमा हजुर चलिराख्नु भएको छ त्यो क्षेत्र हजुरको लागि धेरैभन्दा धेरै राम्रो स्थितिमा देखिन्छ। हजुरको जो वर्तमान ग्रह स्थिति हजुरको जो बताएको अनुसार मैले भन्नुपर्दाखेरि हजुरको संस्कृततिरको क्षेत्र धेरै अत्युत्तमको स्थिति देखिएको छ अथवा त्यो क्षेत्रमा यदि हजुर हुनुहुन्न भने आध्यात्मिकमा धेरै झुकाव भएको स्थिति धेरै देखिएको छ। षष्ठ बृहस्पतिको स्थिति हो, तर राहु गएर बस्दिएको कारणले गर्दाखेरि थोरै साथीभाइसँग धेरै घुलमिल त हुन सक्नुहुन्छ, तर कहिलेकाहीँ साथीभाइले अलि अप्ठ्यारो प्रभाव पार्ने हुन् कि भन्नेतिरका चिजहरू हजुरको धेरै देखाइरहेको छ र साथीभाइ बनाउने बेलामा हजुरले थोरै विचार गर्नुपर्ने स्थिति देखिएको छ। सप्तमी शनि स्वगृही छ, विवाहको बेलामा राम्रो स्थिति देखिएको छ। 26 वर्षतिरका चिज हजुरको लागि विवाहको धेरै राम्रो समय देखिएको छ। हजुरले अवश्य पनि जुराएर मात्र विवाहमा प्रवेश गर्नुहोला। अष्टमी शनि सप्तम स्थानमा गएर बस्तेको कारणले गर्दाखेरि रोग व्याधितिरबाट केही जोगिनु पर्ने हो कि भन्ने स्थिति देखिएको छ। विशेष गरेर गाडीतिरको यात्रामा थोरै विचार गरेर मात्र हजुर अगाडि बढेको खण्ड धेरैभन्दा धेरै राम्रो देखिएको छ। नौ स्थानको मालिक द्वितीय स्थानमा गएर बस्तेको कारणले गर्दाखेरि आध्यात्मिक क्षेत्रमा ल्याउने भनेको हजुरलाई बृहस्पतिले हो। बृहस्पति हजुरको धेरैभन्दा धेरै राम्रो स्थितिमा छ र हजुरलाई आर्थिक पक्ष जो कमाउने भन्ने कुराहरू हुन्छन् त्यसलाई हजुरलाई ल्याउने भनेको धार्मिक क्षेत्रबाट धेरै राम्रो स्थितिमा देखिन्छ। प्लस कर्मेश चतुर्थ स्थानमा गएर बस्तेको कारणले गर्दाखेरि हजुर कर्म गर्न कटिबद्धता भएर गर्ने स्थिति देखिराखिएको छ र कर्म गर्दै जानु, कर्मको फल अवश्य पनि पुरा हुन्छ। कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन। हजुरले जो कर्म गर्दै हुनुहुन्छ त्यो कर्मको फल अवश्य प्राप्त गर्दै हुनुहुन्छ। र हजुरको आय स्थानको मालिक हजुरको तृतीय स्थानमा गएर बसेको छ। देश विदेशतिरका यात्रातिरका चिजहरू हजुरको धेरैभन्दा धेरै अथवा घुमफिरको स्थिति धेरैभन्दा धेरैको स्थिति छ भने द्वादश बुध हजुरको पञ्चम स्थानमा गएर बसेको छ। प्लस दश स्थानमा केतु बसेको कारणले गर्दाखेरि गलातिरको केही समस्याहरू आइदिने हो कि आँखा कानतिरको केही समस्याहरू आइदिने कि भन्ने तिरका चिजहरू हजुरको देखिराखेका छन्। रामेश्वर शर्माजी, हजुरले जो जन्म समय महिना वर्ष र दिन जो जन्म डेट अफ बर्थ बताउनु भएको थियो त्यसअनुसार मैले जो चिज देखेँ त्यसैलाई प्रतिपादन जति सके छोटो समयमा त्यसैलाई प्रतिपादन गर्ने एउटा जमर्को गरे। यदि हजुरलाई अझ धेरै जानकारीमूलक चिजहरू प्राप्त गर्ने स्थिति छ भने हजुर प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। युवा ज्योतिष तथा पण्डित मेघनाथ रेग्मी हजुरहरू मलाई प्रत्यक्ष रूपमा भेटेर सम्पर्क गर्न सक्नुहुन्छ अथवा हजुरलाई छोटा केही समस्याहरू छन् भने फोनको मार्फतद्वारा पनि गर्न सक्नुहुन्छ। सम्पर्क सूत्र छ 9851214462। बिदा हुन चाहन्छु र जति श्रोताहरूले आज फोन गरेर साथ दिनुभयो र कति श्रोताहरू फोन गर्दा गर्दै नलागेको स्थिति हुनुभयो, निराश नहुनुहोला, अवश्य पनि हजुरको फोन लाग्दछ भन्ने कुरालाई व्यक्त गर्दै हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
हेर न, मेरो त दिनदशा बिग्रेर बर्बाद नै भयो। जे गर्दा पनि भाग्यले साथै दिँदैन।
हो र, बरु एकपटक हाम्रो ज्योतिष गुरु मेघनाथ रेग्मीज्यूलाई भेट्ने कि उहाँले राम्रो किसिमबाट ग्रहदशा अध्ययन तथा अनुसन्धान गरी देश तथा विदेशमा रहने भक्तहरूलाई सजिलो र सरल वैदिक उपाय बताउँदै तथा गरिदिँदै आउनुभएको छ नि।
ज्योतिष गुरु मेघनाथ रेग्मी, गोंगबु गणेशस्थान जाने बाटो। सम्पर्क नम्बर 9851214462, 9851214462।